एउटै खरदार सुब्बा स्तरको कर्मचारी त आफै सोच्नु न, 3वटा 4वटा गाविसहरू हेरिरहने अवस्थामा कमसेकम एकजना मान्छे त्यहाँ होस् भनेर गरे हो। अब तपाईँको जम्मै गाविसमा मान्छे फुलफिल भएको छन् र 5वटा परिचालन गर्नु भएको छ भने त्यो एउटा कुरो बन्छ होला, एउटा विषय बन्न सक्छ होला। तर अझै पनि 2टा अथवा 3टा गाविस एउटा सचिवले हेरिरहेछ र तपाईँ चाहिँ मान्छे सारिदिनु भएको छ भने त्यो अर्को विषय बन्छ। ल एकचोटि मलाई एकचोटि रेकर्ड पठाइदिनु सबै है।
झापाका प्रमुख जिल्ला अधिकारी मदन भुजेलले जिल्लाका 4जना गाविस सचिवलाई सरुवा गरी जिल्ला प्रशासन कार्यालय र यातायात कार्यालय पठाएपछि सामान्य प्रशासन मन्त्रालयले अधिकार दुरुपयोगको आरोप लगाएको छ। उहाँसँग जिल्लामा रहेका गाविस सङ्ख्या, गाविस सचिव सङ्ख्या सहित गाविसको सम्पूर्ण विवरण माग गरेको छ। सामान्य प्रशासन मन्त्रालयका सचिव टङ्कमणि शर्माले सरकारको निर्णयको मर्म सिडिओले बुझ्न सक्नुपर्ने भन्दै झापाका सिडिओलाई मङ्गलबार फोन गरेर निर्णय सच्याउन निर्देशन दिनुभयो।
तपाईँलाई मैले कृपा गरिकन फेरि पनि भन्छु, गाविसमा जम्मा सरकारको एउटा कर्मचारी हुन्छ, त्यही पनि नभएको अवस्थामा समस्या भयो भनेर त्यसरी गरे हो। त्यस्तो के रहेछ भने करेक्सन गरिदिनु होला।
झापाका स्थानीय विकास अधिकारी खेम ओझाका अनुसार झापामा 3वटा गाविस सचिवविहीन छन्। अधिकृत तहका 6 गाविसमध्ये एकजना मात्र कार्यक्षेत्रमा छन्। 2जना काज सरुवामा मन्त्रालय आएको र 3जना लामो समयदेखि बिदामा बसेपछि 8वटा गाविसमा सचिव नै छैनन्। तर सिडिओ भुजेलले भने विवरण लुकाएर भएका गाविस सचिव समेत सरुवा गरिदिनु भएको हो।
सकारात्मक मनसायले जिल्लाको हितको लागि सेवालाई प्रभावकारिता बनाउनको लागि त्यो इलाका प्रशासन कार्यालयमा सरुवा गरेर काम लगाइएको हो।
केही कर्मचारीहरू बाहिर सरुवा भएका छन्। त्यस्तो विषयमा चाहिँ हामीले सम्बन्धित सामान्य प्रशासन मन्त्रालय र सम्बन्धित जिल्लामा गाई सचिवहरूबाट चाहिँ अन्त सरुवा नगर्ने पहिला पनि अनुरोध गरिसकेका छौँ।
यस्तै तनहुँका सिडिओ पुरुषोत्तम कुँवरले पनि एकजना गाविस सचिवलाई अन्यन्त्र सरुवा गर्नुभएको छ। अहिलेको संरचनामा गाउँ तहसम्म सरकारको उपस्थिति गाविस सचिव मार्फत मात्र हुन सक्छ। त्यही उपस्थिति जनाउन गाविस सचिव व्यवस्थापनका लागि सिडिओलाई अधिकार दिइएको थियो। सामान्य प्रशासन मन्त्रालयले अधिकार दुरुपयोग गर्ने जिल्लाको सिडिओलाई कारवाही गरी सीमित अधिकार फिर्ता गर्ने सम्मको चेतावनी दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ पुष्प ढुङ्गाना, काठमाडौँ।